हरिओम। र सम्पूर्ण मेरा कल्याण मित्रहरू र प्रेमल मित्रहरू, हजुर सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब बहिर्जगतमा हामी ध्यानबाट बाहिर आइसक्यौँ। आज हामीले कण्ठज्योति ध्यान विधिको सबै विधिहरू अब पुरा गरेर हामी आफूलाई चाहिँ घाँटी एकदम स्वस्थ भएको, आफू मात्रै होइन, अब यस्तो खालको चाहिँ समस्या भएको अथवा अरू कोही हाम्रो चाहिँ छरछिमेकी इष्टमित्र नरनाताहरूको बिचमा पनि यस्तो खालको समस्या, घाँटीको समस्या, थाइरोइड जस्तो खालको सङ्क्रमणहरू भएको हुनसक्छ, त्यो समस्या उत्पन्न भएको हुनसक्छ। उहाँहरूलाई समेत पनि यो हाम्रो चाहिँ सन्देश पुर्याएर जीवन विज्ञानको हाम्रो चाहिँ श्रद्धेय गुरुदेवहरूले यस्तो अचुक राम्रो राम्रो चाहिँ यस्तो विधिहरू दिनुभएको छ भन्ने कुरा उहाँहरूसम्म चाहिँ पुर्याएर त्यो ध्यानको लागि चाहिँ हामीले उहाँहरूलाई समेत पनि जन जनमा चाहिँ उहाँहरूलाई पनि आकर्षित गर्ने चाहिँ हामी एउटा चाहिँ सेवा भावले हामी पुरै समर्पित हुन सकौँ। म हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ यो चाहिँ शुभकामना पनि दिन चाहन्छु र यहाँहरूको यो उत्साहपूर्ण सहभागिताको निम्ति हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र थोरै समय आज हाम्रो यो विशेष पर्व पनि को दिन पनि भएको र यो अब प्रभु यीशुको चाहिँ यो जन्मदिनको चाहिँ अब सन्दर्भमा अथवा यो मेरी क्रिसमस भनेर यो मनाइने जुन विश्वव्यापी रूपमै चाहिँ संसारभरिकै मान्छेहरू रमाइरहेको यो सन्दर्भमा हाम्रो तर्फबाट पनि त्यस्तो खालका केही आफ्ना मनमा लागेका भावना शुभकामनाहरू र अनि त्यसपछि यही आज गरेकै विधिमा केही सजिला अप्ठ्यारा केही त्यस्तो सुझावहरू केही भए यहाँहरूले दिन सक्नुहुनेछ। र मैले थोरै समय, मैले हजुरहरूलाई धेरै समय त छैन, अब सकिनै गएको छैन, तैपनि थोरै समय हजुरहरूलाई मैले उपलब्ध गराएँ। यहाँ हजुरहरू जसले ह्यान्ड रेज गर्नुहुन्छ म उहाँहरूलाई मात्रै चाहिँ समय उपलब्ध गराउँछु है, किनभने त्यो मेरो बाध्यता पनि हो। ल यहाँहरूले ल यदि आफ्नो आफ्नो केही कुरा छ भने हजुरहरूले ह्यान्ड रेज गरेर अथवा ह्यान्ड रेज गर्नु परेन, अनम्युट गरेर आफू खुसी यहाँहरूले पालै पालो आफ्नो कुराहरू राख्नुभयो हुन्छ। ल त केही छ? छैन भने म सरासर आहा ल ए हजुर ल कल्याण मित्र आउनु भएको रहेछ। ल हेमराज कल्याण मित्र हजुरलाई फेरि स्वागत छ, बेला बेलामा आइदिनुहुन्छ हामीलाई ऊर्जा थप्नको निम्ति। ल हजुरलाई स्वागत छ। ल हजुर आफ्नो कुरा राख्नु होला।
हरिओम तत्सत,
हजुर हरिओम।
हरिओम तत्सत, हरिओम तत्सत।
हजुर हरिओम।
आज प्रभु ईसा मसीहको त्यो जन्मदिन, त्यो पावन अवसर, त्यो समय हामी कहिलेकाहीँ यस्तो लाग्छ कि हामी नेपालमा सुरु सुरुमा पछिल्लो समयमा प्रभु ईसा मसीहको कुराहरूलाई सुन्न थालेको हुनाले र नयाँ क्रिस्चियन मित्रहरूले नयाँ प्रकृतिको स्वभाव प्रस्तुत गर्नाले हामीले प्रभु ईसा मसीहको सन्देशलाई बुझ्न सकेका हुँदैनौँ। उहाँलाई क्रुसमा जब झुन्ड्याइँदै थियो अनि उहाँले भन्नुभएको थियो, प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गरिरहेका छन् थाहा छैन। अर्थात् आज विश्वको 2/3 जनसङ्ख्याले प्रभु ईसा मसीहको सन्देश सुन्छन्। यति शक्तिशाली गुरुलाई, यति शक्तिशाली दिव्य आत्मालाई मान्छेहरूले, शासकहरूले झुन्ड्याएर मारे। यसको एउटा सन्देश के हो भने मित्रहरू, तपाईँको जीवनमा आएका दुःखहरू पनि ती दुःख दिनेहरूलाई थाहा छैन बिचरा, ती पनि मरेर त्यहीँ जानु छ, ती पनि आफ्नो शरीर छोड्नु छ, तैपनि आफ्नो दुःख दिने कला प्रस्तुत गरिरहेका छन्, पीडा दिने कला प्रस्तुत गरिरहेका छन्। प्रभुले अर्को एउटा सन्देश दिनुहुन्छ, शत्रुलाई क्षमा गर, संसारलाई प्रेम गर। उहाँको प्रमुख सन्देश भनेको शत्रुलाई क्षमा गर। जसले शत्रुलाई क्षमा गर्छ उसको जीवनमा त सुख नै सुख, शान्ति नै शान्ति फर्केर आउँछ। आजको यो दिव्य पलमा प्रभु ईसा मसीहको ऊर्जाले यहाँलाई संसारलाई प्रेम दिन, संसारलाई माया दिन र संसारलाई क्षमा गर्न, दुःख दिनेहरूलाई क्षमा गर्न सिकाइदियोस्। र प्रेम, लभ is God. बाइबलमा सबैभन्दा प्रमुख रूपमा भगवान के हो भन्दा लभ is God. मैले प्रेमको एउटा सानो प्रसङ्ग कुरा गरेँ। जब माता सीतालाई हनुमानले सोध्नुहुन्छ, माता यो निधारमा टिका किन लगाउनु भएको, यो सिन्दुरको टिका किन लगाउनु भएको भनेर सोद्धा माताले भन्नुहुन्छ, यो म प्रभु रामप्रतिको मेरो प्रेम हो। अनि हनुमानले ए त्यस्तो भए त म त सबै प्रेम नै प्रेमले भरिएको छु त भनेर उहाँले पुरै सिन्दुर घसिदिनु भयो। र आज पनि हनुमानको मूर्तिमा शरीरभरि सिन्दुर लगाइन्छ। अर्थात् तपाईँ त एउटा बिन्दी मात्र किन लगाउनु नि, मेरो प्रभु रामप्रतिको यति प्रेम छ कि म पुरै शरीरभरि सिन्दुर घसिदिन्छु भनेर जसरी हनुमानले प्रेम घस्नुभयो, सारा संसारभरलाई प्रेम दिन सकौँ र जन्म जन्मदेखि हामीले के कर्म गरेका थियौँ र ती मान्छेहरूसँग दुश्मनी रोप्यौँ, प्रभु ईसा मसीहको सन्देश लिँदै ती मान्छेहरूलाई क्षमा गर्न सिकौँ र शत्रुलाई र जसलाई दुश्मन भन्छौँ, दोषी मनले देखिएपछि दुश्मन भनिन्छ। दुश्मन भन्ने शब्दको दोषी मन भएको हुनाले दुश्मन भनिएको रहेछ। त्यस कारण हामीले आजको दिनमा, आजको यस पवित्र दिनमा सङ्कल्प गरौँ, दिव्य सङ्कल्प गरौँ, हामीलाई दुःख दिनलाई पनि क्षमा गरौँ, हामीलाई दुःख दिनलाई क्षमा गरौँ, संसारलाई प्रेम गरौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
ल, अत्यन्तै सुन्दर अभिव्यक्ति र एकदम प्रेरणादायी अभिव्यक्तिको निम्ति हजुरलाई धेरै धेरै आभार छ। हाम्रो कलम मित्र दाजु, यहाँहरूको चाहिँ साथ सहयोग हामीले चाहिँ पाइरहौँ, यसको निम्ति धेरै धेरै धन्यवाद छ। अब यसपछि हामी के गर्छौँ, अरू केही मित्रहरूको अरू केही छ अरू ल भन्नुहोस् है, छ भने आफ्नो कुराहरू राखिहाल्नु होला, थोरै आफ्नो केही कुराहरू ल छ जस्तो लागेन कि हाम्रो के छ, हाम्रो गुरु के गर्दै हुनुहुन्छ प्रद्युम्नज्यू, हजुर के छ अब हजुरको केही त्यस्तो छ भने भन्नु होला, नत्र भने म समापनतिर हस् हस् हजुर, म अब समापनतिर लागेँ ल। अब हामी सजिलो गरेर बसौँ त हजुर, सबैजना सजिलो गरेर बसौँ हजुर। ल, हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड, ढाड, गर्दन, कमर, शिरलाई सिधा राखौँ त, सिधा राखौँ ल सबैजना। 3 पटक लामो र गहिरो श्वास लिउँ। अब सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ।
प्रेम भक्ति करुणा र दया सदा हृदयमा, सेवाबाट प्रकट हुन्छ महाशक्ति अनि क्षमा, महाशक्ति अनि क्षमा, महाशक्ति अनि क्षमा। सेवा नै परमानन्द, सेवा नै दुःख नाशक, ऐश्वर्य कीर्तिको सूत्र, ऐश्वर्य कीर्तिको सूत्र, सेवा नै पापनाशक,
अब हात जोडौँ र सबैले एकैसाथ गुरुवन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर,
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म गुरुवे नमः।
सेवा नै प्रभुको पूजा, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक,
झुकाउँ शिरलाई धरतीमा काखमा राखौँ थोरै बेर। अत्यन्त अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै फेरि हामी अब सर्वमङ्गल कामना गर्नेछौँ। हात जोडौँ।
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर।
ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैको मङ्गल होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ यो अवसर प्राप्त गरून् र यो ध्यानको परम चाहिँ यो एउटा दिव्य यो ज्ञान र यसको चाहिँ यो एउटा हाम्रो आफ्नो चाहिँ सेवालाई जन जनमा हामीले चाहिँ पुर्याउन सकौँ। र यसरी नै अब एउटा हाम्रो गुरुदेवहरूको र हाम्रो चाहिँ प्रभु यीशुको समेत पनि त्यो एउटा मुक्तिको जुन सन्देश छ यो हामी घर घर जन जनमा यो जीव जन्तु चराचर प्रकृति सबैमा चाहिँ यो पुर्याउन सकौँ। यही सेवाभाव हामीसँग सधैँ सधैँ रहिरहोस् भन्दै म यहाँहरूको सम्पूर्णलाई सहभागिताको निम्ति हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु र आजको हाम्रो अनुष्ठान यहीँ समाप्त भएको म घोषणा गर्छु। हरि ओम। थोरै म अब यही बजिरहेको सङ्गीतलाई थोरै अलिकति ठुलो बनाउँछु है। एकछिन हामी समय हुने मित्रहरू रहनुहोला है।
सेवा नै प्रभुको पूजा, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर। सबै शास्त्र सबै धर्म ज्ञान मन्त्र सबै जप, सबै शास्त्र सबै धर्म ज्ञान मन्त्र सबै जप, सेवाबाट भए जन्म, सेवा नै जननी सब, सेवा नै जननी सब, सेवा नै जननी सब।
सेवा नै जननी सब। यहाँलाई धेरै धेरै शुभकामना छ। भोलि फेरि हामी 4:30 बजे भेटौँ।
असहाय अशक्त र
शुभ दिन।
दुखी प्रकृति पीडित।